देखिन त, कहाँ जानुभएछ बिहान बिहानै? भने त बारीतिर खन्न जानुभयो क्या हो? बारीतिर पनि छैन त। ओहो, यता त लौकाको खोर रहेछ त, यतै पो छ कि क्या हो? ओहो ओहो, साइल दाइ, के गर्नु भएको यहाँ?
ओ ए, यहाँ कुखुरालाई हाल्न लागेको दाना।
कुखुरालाई हाल्न लागेको दाना।
ए, म त खोज्दा खोज्दा भेटिनँ पो, अनि यता आएको यहाँ पो हुनुहुँदो रहेछ।
ल ल ल। ए, मैले यो
ए
कुखुरालाई दाना हाल्ने, यहाँ सफा गर्ने।
ओहो, सेतो भाले रहेछ यहाँ। अर्को के हो यो पाँ पाँ गर्ने?
लौकाको हो।
ए अँ,
यो लौकाको हो। अब जाडोमा यसलाई चाहिँ नि यसो तातो झोल खानुपर्छ।
ए गजब रहेछ त। ओहो,
त्यसो भएर यसलाई सफा सुग्घर। ल ल ल ल ल।
कुखुराको भालेसँगै बस्दो रहेछ त है।
बस्छ बस्छ।
कुखुराको भालेसँगै बसिरहने हो सधैँ, के हो?
अब मेरो यही हो। अब स्वास्नीले भनेको मान्दैन, यसले भनेको अलिकति मान्छ के।
होइन साइल दाइ, यो भाले र यो लौकाट मिल्छ त नि? भाले लाउनु मिल्छ
ए, लाग्दो रहेछ।
हो?
अलि पोथी चाहिँ नि अलिकति चलाएको रहेछ, बुरुक्क उफ्रिएर भाग्छ अनि भालेलाई टोक्छ।
ए हजुर।
अनि त्यही भएर अलिकति बानी पार्ने भनेर राखेको यसलाई बानी पार्ने भनेर अलिक समय लाग्यो।
हेत्तेरिका,
अब के
भाले चाहिँ ठुलो रहेछ, यो लौकाट चाहिँ अलिक सानो सानो हुँदो रहेछ है।
अलिक सानो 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 छ। अब के गर्ने त,
अनि यसले अन्डा पनि पार्छ होला नि होइन?
यसले अन्डा धेरै पार्छ।
है?
यसले अन्डा चाहिँ नि 150वटा पार्छ
150वटा पार्छ।
आमामामा, है
एउटाले। दुईवटा पारेको पोहोर लगभग 300 अन्डा जति थियो।
बाफ्रे बाफ्रे। हजुर।
खुब खाइयो, नाति केटाकेटीले पनि खाए,
ए
सबैलाई इष्टमित्रलाई सबैलाई चाहिँ नि पुग्यो। तपाईँलाई पनि चाहिएको थियो कि?
चाहिएको थियो नि, दिनु भएन, के गर्नु
ए, अब त मैले कसरी ला भनेर दिने कुरा पनि आउँदैन हो त।
र?
अनि के गरे, लौ कसलाई चाहिएछ भन्ने कुरा आउँदैन। अब चाहियो भने मैले चाहिँ नि विचार गरौँला नि।
विचार मात्रै हो कि दिने पनि हो? अब नदिने भए के खान आउनु बेकारमा?
चाहिन्छ भने पैसा 2-4 हजार छोड्नु क्यारे, अनि मैले दिउँला।
ओहो, 2-4 हजारै पो? बाबरे, नसक्ने भयो सानो दाइसँग। ओहो
अब यो भनेको चिज चाहिँ नि हेर्नुहोस्, एकदम अर्ग्यानिक चिज हो।
हजुर।
मैले घाँस अनि के अरे पात अनि भात अनि चारो गरेर अलिकति महँगो पर्छ, त्यसो भएर महँगो भएको हो यो।
हजुर।
मैले धेरै पालेको छैन। अब दुई चारवटा छ, अब दुई चारवटालाई एउटासम्म दिन सक्छु, त्योभन्दा दिनु सक्दैन फेरि म त।
अनि 2-4 हजारको जम्मा एउटा आउँछ त नि, के कुरा गर्नुहुन्छ तपाईँ?
ल ल करायो यसले, डिस्टर्ब गर्यो मलाई त। अनि यो त धेरै महँगो छ नि, यो त कालिजभन्दा महँगो हो क्या यो।
बरु यसको अन्डा 2-4 हजारमा एउटा किन्नुभन्दा त गोरुको अन्डा किन्नु पर्ला जस्तो छ हौ।
तिमी किन्दैनौ है, यहाँ गफ गर्न मात्रै आएको रहेछौ। अब तिमी त्यसो भए जाऊ, म।
जान्छु जान्छु, तपाईँको यो 3-4 हजारको एउटा अन्डा किन्नु छैन। के कुरा गर्छ हौ सानो दाइ पनि, दिन दाडा मान्छेले के भने 3-4 हजारमा एउटा अन्डा दिन दाडै ठग्न खोज्ने हो कि यो सानो दाइ।
तातो छ? तातो छ कि छैन? तातो छ कि छैन?
यो लाएको छु
ए, यो लगाएको छ। यो कतिमा किनेको?
यो त घरमै।
घरमै? घरमा कसले सिलाउँछ? यो सिलाउँथ्यो?
ल यस्तो पेन, यस्तो ज्याकेट।
कस्तो नसुने हौ? यो घरमै सिलाउँथ्यो भने कसले सिलाएको?
हल्दाले।
हलदारले? हलदार भनेको
अनि भेनाले।
को हो?
ढोक गरी आमा, ढोक गरी। अनि कतादेखि आउनुभएको, यहाँ बस्नु भएको रहेछ?
सोलुदेखि।
सोलुदेखि आउनुभएको।
हजुर।
अनि हजुरको नाम चाहिँ के हो नि?
ल यता बस्नु।
हजुरको नाम के हो भन्नु त?
मेरो
हजुर,
चिन्छ तिमीले चिन्छ? अनि उहीँको हो रे त, सोलुकै हो रे त, सोलुको हो रे त।
हजुरको नाम भन्नु न, नाम।
मेरो नाम ओप्सा, कोही चिन्छ?
ए मैले चिनेको छु नि, हजुरको घर छेउमै हो नि त मेरो घर पनि।
अकुमे भन्ने चिन्छ?
चिन्छु नि।
उसको बहिनी हो नि त।
ए बहिनी हुनुहुन्छ?
हजुर।
कति माया लाग्दो हो के मान्छे पनि।
बुढी भइहालेँ।
बुढी भयो अरे।
बुढी भयो नि यस्तो झरझराउँदो देखिया छ।
यस्तै के
सोलापनको रे, सोलापनको।
चिन्नुभयो मलाई?
चिन्छु नि।
ए माया त रहेछ, चिन्नु हुँदो रहेछ नि
अनि उँधो ऊ हिन्जा चिन्छु नि।
है।
हाम्रै घरको आँगनबाट झर्छ।
सेल पकाएर ल्याइदिएको थिएँ हजुरलाई, भेटिनँ, बारीतिर गएको भनेको थियो।
हजुर।
सुन्नु न, म त सेल लिएर गएर अलिअलि छ्याङ खानु पर्यो, यत्रो कचौरा सेतो कचौरा डमकामा भनेको।
छ्याङ छ तिम्रोमा? छ्याङ छ त?
छ नि।
छ्याङ छ?
के को छ्याङ छ?
कोदो चामल।
कोदो चामल
कस्तो मिठो हुन्छ है।
अब त असारमा पकाएको।
असारमा पकाएको? कति पकाएको छ?
भेनाले पकाएको।
भेनाले पकाएको? अलि यता बस न त, बस्नु देऊ, तिम्रै गाउँको मान्छे रहेछ।
अनि
होइन ठिकै छ, ठिकै छ, बस्नु। म त नजिकै बस्नु मन लाग्यो क्या
अँ बस्नु न हौ त्यहाँ।
कहाँबाट यहाँ आइपुग्यो त?
हजुर। अनि यता आएको रे भनेर खोज्दै खोज्दै आएको। यी म त मकै नि भुटेर ल्याएको छु कुम्लो भरी।
म पनि सुन्नु पर्यो, म पनि सुन्नु पर्यो।
कता कता यतै बस्छ।
ए
होइन नि, तपाईँ जहाँ भयो नि म नि त्यहीँ बस्ने भनेर आएको। माया कस्तो लाग्छ मलाई।
अनि त नाम्चेपट्टि कहाँ बस्छ?
ठ्याक
छेउबास रे,
छेउबास?
थाहा पाउनुभयो?
छेउबास कहाँनिर?
त्यहाँ माने भन्दा मुनि होटल।
ठ्याक्कै त्यहीँ हो नि त।
चिन्दैन?
छेउबास।
अनि तिमीलाई चाहिँ चिन्छ अरे त?
मैले कस्तो राम्रो चिन्छु, नाकै चिलायो चिसोले हो कि?
अनि म धेर भयो नि त उँधो नगएको।
ए त्यही भएर होला।
नभए चिन्छु नि त।
चिन्छ?
अनि पोहोर हजुरले दिए छ्याङ कस्तो मिठो भएर म अनि कान्ला मुनि लडेँ होइन त। त्यो खान दिएको थियो नि।
खाँदै थियो, खाँदै थियो?
खान दिन्छु, छ्याङ जसलाई पनि दिन्छु।
कस्तो माया गर्नुहुन्छ।
एउटा रक्सी आफूले बनाउनु सक्दैन,
अँ
आफूले अहिले खाइहाल्छ। अनि यसो मान्छेलाई दिन्छ। छ्याङ चाहिँ जसलाई पनि खुवाउँछु।
खुवाउँछ है। तिमी कति खान्छ त?
छ्याङ त
ए तिमी पो भन्छ, मैले त तपाईँको गाउँको मान्छे है।
आमै हो नि।
खाँदिनँ म त छ्याङ।
त्यो सिन्की हाल्नु भएको छ कि छैन नि? त्यो सिन्की त आमामामा चिब्रामै झुन्ड्या मलाई त
सिन्की भने थाहा छ?
थाहा छ नि।
थाहा छ?
अनि अहिले त आफू
है। धेर चाहिँदैन यो जाडोमा, यति यति भए पुग्छ मलाई त।
ए अनि सबै चिन्दो रहेछ त। अनि
चिन्छ नि त, आगो लाग्यो भने हाम्रै आँगनबारी झर्छ नि त बाटो।
अनि
हाम्रै आँगनबारी बाटो झर्छ।
आँगनबारी झर्छ
हजुरले अनि आँगन लिपिरहेको बेला म डाङ्ग्राङ्ग चिप्लेर लडेँ होइन।
हो?
अहिले पो बिर्स्यो त, चिन्छु नि त।
अनि
पहिला चाहिँ चिन्थ्यो,
अहिले
अझै भर्खरको छ ऊ, ऊ भर्खरको छ, म
भर्खर छ है। साथी हो कि के हो?
साथी नै हो नि हामी।
गाउँले साथी भनौँ, मित्ने सित्ने होइन।
मितिनी होइन?
मिति चाहिँ होइन साथी।
होइन है, साथी।
छोरी जस्तालाई नि कहाँ मेत्लो हुनु र।
उहाँ पनि बुढी नै देख्छु त,
म नि 98 वर्ष भइसकेँ त।
ऊ भर्खरै देख्छ त ऊ त। म
भर्खरको देख्छ रे।
हजुरको त्यो छ्याङ र निगार खाएर म तरुनी भएको।
ला ल।
ए
अनि तपाईँको दाजुको नाम के अरे? अखमे होइन कि होइन?
हो।
अनि बिर्खे चाहिँ के पर्छ?
अब कति भन्नु त, बिर्सेर
बिर्खे नै पर्छ। बाउ कि दाजु?
दाजु बाउ नि त।
बाउ हो।
ए
अनि त्यो बिर्खेको दाजुको नाम के अरे? साइलाको नाम?
पद्मजङ।
ए पद्मजङ। पद्मजङको छोराछोरी सबै चिन्छ होइन?
के
चिन्छ? ल नाम भन्नु नि त, के छोराको नाम?
अनि अघि बनाएको नि, अघि बिहान।
कहिले मैले सुनिनँ नि त, उता काम गर्दै थिएँ।
अनि इन्द्रजङ।
इन्द्रजङ कुन भाइ?
जेठा।
कति भाइ छ?
तिन भाइ थियो नि अब।
3 भाइ।
अनि इन्द्रजङ, होमे, रुचे।
अनि छोरीहरू?
छोरीहरू कतिपय नि, लाउरिन दिदी, सत्यमा, काइली, ठुलो कान्छी, जुपी, छोरी त्यति त।
अनि तिमीलाई तपाईँलाई धेरै माया लाग्ने चाहिँ कुन बहिनी?
सबै माया लाग्छ।
होइन, अलिकति बढी लाग्ने जेठी के हो नाम?
जेठी। अन्ती।
ए अन्ती। अनि माइली
माया त एकदम मन कराउने छ।
मन पर्ने छ छैन? अनि अरू साइलीको कतिको लाग्छ?
सबैको लाग्छ।
सबैको लाग्छ?
लाग्छ।
अलिकति बढी घटी बढी चाहिँ कसको?
सबैको एउटै हो।
होइन होला, ढाँटे।
एउटा चाहिँ ठुलो दिदीको बढी।
ए
ठुलो दिदीको बढी, अन्ती दिदीको। उसको चाहिँ कति पाती लाग्छ?
कति हो, कति हो।
कति लाग्छ? कति लाग्छ?
पाथी लाग्छ कि मुरी नै लाग्छ?
लाग्छ नि मोरी नै, पाती नै।
मुरी नै लाग्छ है। हजुरलाई त छोराछोरीले त कस्तो माया गर्छन् होला है, यति राम्रो मान्छेलाई
धुमधामै हुन्छ।
उद्धमै लाग्छ नि,
है।
उद्धमै लाग्छ नि है।
उद्धुमै लाग्छ।
यो चाहिँ झिक न, झिक्नु न त्यो।
ल
आहा कस्ता राम्री।
कपाल त एउटा फुल्या रहेनछ।
अँ त
जरा एउटा दुई तिन दाना छ।
दुई तिनजना छ यहाँ त, 1000 जना छ त, अनि कसरी दुई तिनजना छ भने त
सबै यो भर्खर उम्रिएको हो।
उम्रेको हो। अनि त्यसो भए नाम्चेको ठुलो व्यापारी हो रे हो
ए
के ठुलो व्यापारी, कस्तो कस्तो ठुलो व्यापारी छ नाम्चेमा।
है?
म त अलिअलि यसो जिउ पाल्दा।
अलिअलि जिउपाला चाहिँ हो। अनि बुढाको घर चाहिँ कहाँ रे?
खोटाङ।
खोटाङ त खोटाङ, खोटाङ कुन गाउँ? खानी गाउँ?
कहाँ खाने गाउँ
अनि के त?
डुम्रे।
डुम्रे? डुम्रे के?
डुम्रे धारापानी।
ए डुम्रे धारापानी। छोराछोरी कतिवटा छ नि जेठीपट्टिको?
पाँचवटा।
5वटा। कतिवटा छोरा कतिवटा छोरी रे?
एउटा छोरी, अरू छ।
एउटा छोरी, 4वटा छोरा। अनि छोरा मध्येमा कुन चाहिँले धेरै माया गर्छ?
सबै एउटै हो, एउटै
एउटै हो, माया लाग्दैन?
लाग्छ नि।
ए लाग्छ है,
मलाई त लाग्छ सबैको।
लाग्छ।
हजुरले माया गरेपछि
सबै नाति मेरो छेउमा आएको पाँचैजना।
ल हेर्नु त,
उता गाउँबाट चाहिँ माथि छुमामा 5जना आएको।
छेउमा पाँचैजना आएको।
हजुरले त्यसरी माया गरेपछि त हजुरलाई त झन् कति बढी माया गर्छन् होला है।
अनि सम्पत्ति चाहिँ कसको नाममा छ?
जेठी पनि आयो नि, आयो नाम्चे
जेठी पनि आयो? आएको।
एकचोटि आयो।
ए अनि माया गरे?
अब गरे नि नगरे नि, त्यो बोल्यो खायो त्यति।
ए अनि सम्पत्ति त अनि थुप्रो छ अरे नि त, अनि कसको नाममा छ?
उसको भेनाकै नाममा छ।
बुढाको नाममा?
अनि तिमी के दिएको त उसको नाममा?
अनि यसरी मर्छ भन्ने के थाहा र त?
ए बुढा बितिसक्यो।
बितिसक्यो।
अनि उहाँको सम्पत्ति पनि त देला नि त तपाईँलाई?
उहाँको मलाई केलाई चाहिँदैन।
अँ गाउँको चाहिँदैन? यहाँको पनि चाहिँदैन? तिम्रो तपाईँको सम्पत्ति
यहाँको त चाहिन्छ नि।
चाहिन्छ? अनि उहाँको नाममा भएपछि दिन्छ त?
नदिएर हुन्छ र?
दिन भने चाहिँ के गर्छन्?
बिगार गर्छ।
के बिगार गर्छ?
के गर्छु गर्छु यति सन्चो भयो भने।
सन्चो त भइहाल्छ नि, किन नहुनु? सन्चो भएको छैन र?
अलिक भयो नि, अलिक हलुङ्गो अलिक हलुङ्गो भयो नि।
हलुङ्गो भयो अरे,
ए हलुङ्गो भयो? ए अनि माथिको सम्पत्ति के भनेको छ? बराबर भनेको छ कि आधी आधी भनेको छ कि के भनेको छ?
आधी आधी।
आधी आधी। त्यसो भए उताको सम्पत्ति पनि आधी आधी चाहियो नि त तपाईँलाई?
उताको त केलाई चाहियो मलाई?
चाहिएन? यताको चाहिँ जे होस्।
आधा भए भइहाल्यो नि।
ए ल ल, गफ गर्दै गर्नु है।
साह्रै सन्तोकी हुनुहुँदो रहेछ होइन?
तपाईँको गाउँको मान्छे रहेछ सोताङको, अब कुरा गर्नु, म त के जान्छु त है। सम्पत्ति त तपाईँले पाउने कुरा त पाउनै पर्छ। अब कागजपत्र बुढाको नाममा छ भनेर चाहिँ पाउँदैन होइन। अब राम्रो गर्यो भने अब आधी आधी दिनुपर्छ, नत्र भने त अब
ख्याल उसकै नाममा
सम्पत्ति त तपाईँकै नामको, तपाईँकै हो, तपाईँले दुःख गरेर कमाएको अरे।
सम्पत्ति चाहिँ मैले दुःख गरेर कमाएको।
देख्ने मान्छे पनि थुप्रै छ, त्यहाँको मान्छेले पनि बोलिदिन्छ नि होइन?
बोलिदिन्छ, गाउँलेले पनि बोलिदिन्छ।
होइन बोलिदिन्छ।
अनि हाम्रो गाउँलेले बोलिदिँदैन त यति दुःख गऱ्यो भनेर
अनि माइती गाउँले त झन् त्यसै बोलिदिइहाल्छ नि, माथिकै मान्छेले पनि त बोलिदिन्छ नि, सबै बोलिदिन्छ होइन।
बोलिदिन्छ मलाई।
ल साथी साथी कुरा गर्नु है।
हुन्छ हुन्छ, आउँदै गर्नु है।
आइयामै।
नानी चुरोटले नै
अनि सुन्नु न, हजुरको सम्पत्ति त्यत्रो रहेछ होइन, स्याहार सुसार त राम्रै पाउनु भयो होला नि।
खै यतिसम्म आफूले दुःख गरे।
तपाईँको मिहिनेत त कहिल्यै खेर जाँदै जाँदैन। आमा भन्दा ठुलो यो संसारमा अरू केही छँदै छैन, हो कि होइन? आमाको सेवा गरेर मिठो बोलेर तातो बनाएर छोरछोरीले खाँदै भने उनीहरूलाई होइन यहीँ हुन्छ, अरू पुण्य नै गर्नु पर्दैन उनीहरूले क्या।
अलि यता बस्नु त अप्ठ्यारो।
तपाईँलाई चाहिँ ट्याममा खानिदिने, मिठो बोलिदिने, हजुर दुख बिमार हुँदा हेरिदिने, छोरछोरीको कर्तव्य त्यही हो। आमा भन्ने कुरो त पाइँदैन नि त यो संसारमा, सबै कुरो किन्न पाइन्छ, हो कि होइन?
हो नि।
भनेपछि तपाईँले एकोहोरो मात्रै माया गर्नुहुन्न, उनीहरूले नि दोहोरो माया गर्नु पर्यो, अरूको देखेर नि माया गर्नु पर्यो, हो कि होइन? जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, अहिले आफ्नो हात गोडो गल्दै गएपछि उनीहरूले हेला गऱ्यो भने त उनीहरूले जति सुकै हजारौँ हजारौँ पुण्य गरे पनि त्यो पुण्य पाउँदैनन् उनीहरूले। तपाईँको मिठो बोली सुनेर, तपाईँलाई मिठो बोलेर बरु जाउलो खोले किन नहोस् त्यो खाँदै भने उनीहरूले काहीँ धर्म गर्ने जानु पर्दैन, त्यही पुण्य हुन्छ होइन त? हो कि होइन?
अब उहाँपट्टिको छोराछोरी छैन, जेठीपट्टिकोले गरिदिने रहेछ।
अब जेठीपट्टिकोले नि त गर्नु पऱ्यो नि बाध्यतै, बाटो हिँड्नेले त गर्छ, को कोले त गर्छ भनेदेखि त्यो त रगत त आफूले नजन्माइदिए पनि आफूले हुर्काउने बढाउने त गरियो नि, गरिएन? माया गरेछ। अहिलेको कालमा नबुझ्ने कोही छैन। लो जाउँ ऊ उता गएर यसो चियासिया खाउँला, मलाई नि यो कुम्लोले धेरै गाह्रो बनायो।
अनि कसैले दिनु पर्दैन त त्यहाँ दिने भनेर ल्याएपछि?
दिन त दिने भने उठ्नु त, उठेपछि दिन्छु है। ल उठ्नु उठ्नु जाउँ, ल जाउँ। ए टन्नै ल्याइदिएको छु, अलि म उठेरै बोकिदिन्छु। ल उठ्नु जाउँ, आउनु आउनु।